अब सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने भएको छ। सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने गरी प्रतिनिधि सभाले केही नेपाल ऐन संशोधन विधेयक पारित गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा लाइसेन्सको अवधि 5 वर्ष छ। यसलाई बदलेर केही नेपाल ऐन संशोधन विधेयक मार्फत 10 वर्ष बनाइएको हो। प्रचलित ऐनको दफा 54मा चालक अनुमति पत्रको वैधता सम्बन्धी व्यवस्था छ। दफा 54 को दफा 3मा भनिएको छ, चालक अनुमति पत्र दिएको मितिले 5 वर्षसम्म बहाल रहनेछ। प्रचलित व्यवस्थामा संशोधन गर्दै विधेयकमा भनिएको छ, दफा 54 को उपदफा 3 मा रहेका 5 वर्षसम्म भन्ने शब्दहरूको सट्टा 10 वर्षसम्म भन्ने शब्दहरू राखिएका छन्। यो प्रस्ताव सहितको विधेयक प्रतिनिधि सभाबाट पारित भएको हो। पारित विधेयक अनुसार नवीकरण गर्दा पनि 10 वर्षका लागि नवीकरण हुनेछ। यो विधेयक अघिल्लो सरकारको पालामा तत्कालीन कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले ल्याएका थिए। 26 वैशाख 2080मा यो विधेयक प्रतिनिधि सभामा दर्ता भएको थियो। दफावार छलफलका लागि प्रतिनिधि सभाले विषयगत समितिमा 29 भदौ 2080मा पठाएको थियो। समितिबाट पास भएर सभामा 14 वैशाख 2081मा पुगेको थियो। मंगलबार प्रतिनिधि सभाले पारित गरेको छ। अब यो विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउँदछ। सभामुख हुँदै राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूपमा लागू हुनेछ।